हत्या गरेका रिङ्कु सदाको न्यायको निम्ति हामी मुसहर समुदाय 13-14 दिनदेखि सङ्घर्ष गरिरहेको छौँ। त्यसलाई मध्यनजर गर्दै आज जुन हुलाकी सडकमा आफ्नो जनतासँगको भलाकुसारी क्रममा हाम्रो एउटा सदाय समुदायका युवतीलाई यहीँका केही पिपासु पापीहरूले बलात्कार गरी हत्या गरेको त्यो घडीमा उहाँले आएर भेटघाट गर्नुभएको छ। त्यो घडीमा हामी मुसहर संघ समितिबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी सानो कार्यक्रम गरेको छौँ। यो कार्यक्रममा उहाँहरूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अनि यो कार्यक्रममा
पर्दैन शिवशरणजी।
हामी विशेष गरी यो कार्यक्रमलाई उहाँले समय दिनुभएको छ। यो कार्यक्रममा हामी ज्ञापन पत्र दिन चाहन्छौँ। ज्ञापन पत्र दिइदिनको लागि वचन प्रस्तुत गरिदिनको लागि रामसुफल सदाजीलाई हाम्रो मुसहर संघ समितिका।
ठिक छ, ठिक छ, ल भयो।
यो घटनासँग सम्बन्धित विषयवस्तुलाई उठान गर्ने सिलसिलामा हामीले अध्यक्ष कमरेडज्यूलाई ज्ञापन पत्र बुझाउन गइरहेका छौँ। श्री अध्यक्षज्यू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, विषय ज्ञापन पत्र। पूर्व सम्बन्धमा नवराजपुर गाउँपालिका 1 भगवतीपुर गाउँमा 17 वर्षीय किशोरी रिङ्कु सदालाई गत 2081 माघ 27 गते राति घरबाट 3 जना युवकले अपहरण गरी सामूहिक बलात्कार गरेको घटना 3 दिनपछि माघ 29 गते स्थानीय जनप्रतिनिधिकै रोहबरमा पञ्चायत मार्फत आर्थिक लेनदेन गरी गाउँमै दबाउन खोजेको बेहोरा जानकारी गराउन चाहन्छु। पञ्चायतमा पीडित रिङ्कुले बलात्कारमा संलग्न युवाहरूको नाम लिँदा लिँदै गाउँको इज्जत जान्छ, मुद्दा मामलामा जाँदा झमेला हुन्छ भन्दै सामूहिक बलात्कार जस्तो जघन्य अपराध दबाउन भूमिका खेल्ने स्थानीय जनप्रतिनिधि बलात्कार पीडित रिङ्कुको शंकास्पद अवस्थामा शव भेटिएको घटना विरुद्ध पीडित परिवारले फागुन 1 गते इलाका प्रहरी कार्यालयमा रूपेश मण्डल, चन्दन शाह र रामविनय मण्डल तथा जनप्रतिनिधि सहितको पञ्चायतले जरिवाना तोकेको 1.5 लाख रुपैयाँ मध्येबाट कमिसन माग्ने स्थानीय रामपुकार मण्डल सहित 4 जना विरुद्ध किटानी जाहेर दर्ता गराउन जाँदा प्रहरीले जबरजस्ती दुई दुई पल्ट जाहेरी फेर्न लगाएर एकजना विरुद्ध मात्र आत्महत्या दुरुत्साहन सम्बन्धी जाहेरी लिएको बेहोरा अवगत गराउन चाहन्छु। बलात्कारको जस्तो गम्भीर अपराधको घटनाकै पीडितले मर्नुभन्दा अगाडि पञ्चायतमा दिएको बयानको आधारमा घटनामा प्रत्यक्ष रूपले संलग्न 3 जना र मिलापत्र 9 गते उठीवास गराइदिन धम्की दिने एकजना सहित 4 जना विरुद्ध प्रहरीले जाहेरी लिन सक्ने अवस्था हुँदाहुँदै स्थानीय पञ्च जनप्रतिनिधिहरूको प्रभाव र दबावमा प्रहरीले दोषीलाई उन्मुक्ति दिने योजना मुताबिक नै आत्महत्या दुरुत्साहनमा जाहेरी दिन लगाएको हाम्रो ठम्याइ छ। घटनाको फेहरिस्त मिडिया मार्फत उजागर नभएको भए सायद गाउँमा दबाउन खोजिएको बर्बर र जघन्य अपराधको घटना प्रहरीले मुद्दा फाँटबाट कानुनी प्रक्रिया पुर्याएर किनारा लगाउन खोजिरहेको प्रपञ्च तत्काल रोकिएको छ। रिङ्कुमाथि भएको जघन्य अपराधको घटनाको विषयमा संघीय सांसद, मिडिया, दलित तथा महिला अधिकार कर्मीहरूले आवाज उठाउन थालेपछि फागुन 8 मा पञ्चसहित 8 जना विरुद्ध पूरक जारी दर्ता भएको छ। मध्य प्रदेश प्रहरी कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्थानीय प्रहरीले छुट्टा छुट्टै रूपमा गरिरहेको भनिएको अनुसन्धान छानबिन नतिजामुखी हुनुपर्छ ताकि घटनामा संलग्न अपराधीहरूलाई तत्काल पक्राउ गरी कुनै पनि हालतमा कानुनी कटघरामा उभ्याउनु पर्ने हाम्रो जोरदार माग रहेको छ। मजदुरी गरेर बिहान बेलुका छाक टार्नु पर्ने भूमिहीन मुसहर समुदाय सहित तमाम शोषित उत्पीडित समुदायका लागि तपाईँको अध्यक्षतामा रहेको पार्टीले विगतमा खेलेको भूमिका भुइँ मान्छेहरूले बिर्सेका छैनौँ। भूमिहीन दलित परिवारका छोरी चेलीको इज्जत लुटेर पञ्चायत मार्फत लेनदेन गरी दबाउन खोजिँदा शंकास्पद अवस्थामा सब भेटिएको घटनाको परिणाममुखी अनुसन्धान, घटनामा संलग्न दोषीहरूलाई पक्राउ गरी कानुनी कारबाही र पीडित परिवारको न्याय क्षतिपूर्तिका लागि तपाईँ र पार्टीलाई आवश्यक पहल गरिदिनुहुन्छ भन्ने हाम्रो अपेक्षा गर्दै निम्न माग सम्बोधनका लागि आवश्यक पहल गरिदिन माग गर्दछु। माग नम्बर 1 छ, रिङ्कु सदा सहित देशभर मुसहर समुदायमाथि भएका हत्या, हिंसा, बलात्कारका घटनाहरूको निष्पक्ष छान गरी पीडित परिवारलाई क्षतिपूर्तिको व्यवस्था गरियोस्। 2 मा छ मुसहर आयोग गठन गरियोस्। 3 मा छ मुसहर समुदायका लागि आवास सहित विद्यालय शिक्षादेखि उच्च शिक्षा, प्राथमिक शिक्षासम्म निशुल्क छात्रवृत्तिको व्यवस्था गरियोस्। बुँदा नम्बर 4 मा शिक्षित बेरोजगारलाई रोजगारीको ग्यारेन्टी गरियोस्। बुँदा नम्बर 5 मा छ जनता आवास कार्यक्रम प्रभावी रूपमा कार्यान्वयन होस्। बुँदा नम्बर 6 मा छ मुसहर समुदायका युवा युवतीहरूका लागि वैदेशिक रोजगार निःशुल्क गरियोस्। बुँदा नम्बर 7 मा छ भूमिहीन सुकुम्बासी मुसहरहरूलाई जग्गा धनी प्रमाण पूर्जाको व्यवस्था गरियोस्। बुँदा नम्बर 8 मा छ नागरिकता विहीनलाई सहज रूपले नागरिकता पाउने व्यवस्था गरियोस्। बुँदा नम्बर 9 मा छ राज्यद्वारा सिपमूलक तालिमका लागि बजेट सहित बिना धितो निर्वाजी ऋणको व्यवस्था गरियोस्। बुँदा नम्बर 10 मा छ विभिन्न जिल्लामा दिनाभद्रीको नाममा रहेको अतिक्रमित जग्गा फिर्ता गरियोस्। बुँदा नम्बर 11 मा छ राज्यको विभिन्न निकायमा मुसहर समुदायको प्रतिनिधि सुनिश्चित गरियोस्। बुँदा नम्बर 12 मा छ मृतक रिङ्कु कुमारी सदाईको बलात्कार र त्यसपछिको हत्याको निष्पक्ष छानबिनको लागि उच्च स्तरीय छानबिन समिति गठन गरियोस्। बुँदा नम्बर 13 मा छ मुसहर समुदायले राज्यको तर्फबाट अनिवार्य आवासको व्यवस्था गरियोस्।